सबैको शुभ होस्, सबैको राम्रो होस्, सबैको मन शान्ति दिन, आजको दिन सबैलाई राम्रो होस्। नेपाल आमाको जय। स्वकर्म चरणबाट परम सिद्धि कसरी पाइन्छ भनेर कोमल गीताको यो 45औँ लाइन श्लोकबाट भन्दैछु। आफ्ना आफ्ना गरी कर्म सिद्धि पाउँछन् जन, स्वकर्म भन्दा जसरी सिद्धि मिल्दछ त्यो सुन। यो भूत जात जसबाट निस्क्यो विस्तार भो सब, स्वकर्मले त्यही पुजेर सिद्धि पाउँछ मानव। आफ्नो अरू राम्रो अरू धर्मभन्दा दोषी श्रेष्ठ छ आफ्नो, स्वजातको गरी कर्म पाप लाग्दैन बुझनु। सहजं कर्म कान्तेय सदोषमपि न त्यजेत्, सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवावृता भनेको छ। नछोड आफ्ना कर्म पार्थ दोषी पनि कबै, छन् दोष व्याप्त उद्योग धुमले अग्नि झैँ सबै। हे कान्तेय, यो कर्म सहज छ, अर्थात् जन्मदेखि नै गुण कर्म विभाग अनुसार नियत भएको छ। दोषयुक्त होस् तापनि त्यसलाई कहिल्यै छोड्नु हुँदैन, किनभने सम्पूर्ण आरम्भ अर्थात् उद्योग धन्दाहरू केही न केही दोषले त्यसरी नै व्याप्त गरिएका छन्, जस्तै कि धुवाँले आगो घेरिएको हुन्छ भनेर यहाँ उदाहरण दिनु भइरहेछ। कृष्णले अर्जुनलाई बारम्बार भन्दै हुनुहुन्छ। जो सर्वत्र अनासक्त चित्त जित चित्त निरीह छ, निष्कर्म सिद्धि त्यही उच्च त्याग त्योले गरी पाउँछ। सिद्धि प्राप्त यथा ब्रह्म यथाप्नोति निबोध मे, समासेनैव कान्तेय निष्ठा ज्ञान या परा। सिद्धिले जसरी ब्रह्म प्राप्त गर्छ मबाट त्यो सुन संक्षेपले उच्च ज्ञान निष्ठा कहिन्छ जो भनेर। हे कान्तेय, यस प्रकार सिद्धि भएमा त्यस पुरुषलाई ज्ञानको परम निष्ठा रूप ब्रह्म जुन ब्रह्म रीतले प्राप्त हुन्छ त्यसको संक्षिप्तले वर्णन गर्दछु, सुन।